हिमालको काखमा घामको पहिलो किरण, सगरमाथा उभिएको गौरवको चिन्ह बन। हरियो तराई पहाडका गाउँहरू मेरो मुटुभित्र बस्छन् ती माया भरिएका ठाउँहरू। बागमतीको सुस्केरा, कर्णालीको गीत, माटोको सुगन्धले बनायो जीवन वृत्त। इतिहासको पानामा साहसका कथा, वीर पुर्खाको रगतले लेखिएको व्यथा। शान्तिको सन्देश बोकेर आयो बुद्धको ज्ञान, लुम्बिनीको धरती हाम्रो गर्वको पहिचान। ओ मेरो नेपाल, मुटुको धड्कन तिमी।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। जामुने भन्ज्याङ तनहुँबाट र अगाडि हामी देख्न सक्छौँ project information board SASEC Mugling Pokhara highway improvement phase 1 project भनिएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कको ऋणमा चाहिँ काम अगाडि बढाइएको छ। अब यहाँ चाहिँ मुग्लिन आबुखैरेनी पोखरा सडक विस्तार अन्तर्गत यो सेक्सन 2 यहाँबाट सुरु भएको छ र सेक्सन 2बाटै अब हामी पार्ट 2 भन्दै भिडियो अगाडि बढाउनेछौँ र जामुने भन्ज्याङबाट अब हामी पोखराको यात्रा गर्दैछौँ र पोखरा सेती पुलसम्मको चाहिँ यात्रा हुनेछ र सेती पुलसम्मको सडकको अवस्था कस्तो छ, के कसरी काम भइरहेको छ, सडक पिच गर्ने काम सम्पन्न भयो कि भएन, सेती पुलमा बनाइने भनिएको विशेष सिग्नेचर पुलको काम के भइरहेको छ, त्यो पनि देखाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी जामुने भन्ज्याङमा छौँ र यसअघि नै हामीले यसै मुग्लिन पोखरा सडक विस्तार आयोजनाको भाग 1 भन्दै चाहिँ जामुने भन्ज्याङ आबुखैरेनी सेक्सनको भिडियो प्रस्तुत गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुहोला। म्याग्दे गाउँपालिका वडा नम्बर 2 जामुने हो यो र यो चाहिँ यहाँ भाग 2 हो। कृपया भाग 1 भिडियो फेरि पनि हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उता मादिको पुलको भिडियो पनि हेर्न पाउनुहुनेछ हजुरले, जुनको काम चाहिँ अब अन्तिम चरणमा पुगेको छ। सडकको अवस्था, दमौली समीपमा मादी नदीको छेउमा त्यो भिर काटिएको सबै चाहिँ त्यो भिडियोमा हेर्न पाउनुहुनेछ। र त्यसपछि अब यो भिडियोमा भने हामी जामुने भन्ज्याङबाट भिडियो सुरु गर्दै पोखरासम्मको र सेती पुलको विशेष फोकस गर्नेछौँ यस भिडियोमा चाहिँ भन्दै अब हामी अगाडि बढ्दैछौँ। म्याग्दे 3 पसले तनहुँ भन्ने ठाउँमा चाहिँ आएका छौँ। पसले तनहुँ, म्याग्दे गाउँपालिका वडा नम्बर 3 पसले तनहुँ। र हेर्न सक्छौँ हामी बायाँ साइडमा नयाँ पेट्रोल पम्पहरू, अत्याधुनिक पेट्रोल पम्पहरू नै बनेका छन्, जसमा चाहिँ प्रपर रेस्टरुम भएका, खाजाघर भएका, रेस्टुरेन्टहरू भएका ठाउँ स्थानहरू पनि देख्न सक्छौँ हामी। र यहाँ चाहिँ अलिकति अगाडि काम भएर चाहिँ यसरी चाहिँ यहाँ बाटो सानो सेक्सनमा चाहिँ यहाँ छोपिएको रहेछ र बाइकहरूको लागि त ठिकै होला। र यहाँ चाहिँ सानो मर्मतको काम अघि बढेको देखिएको छ। म्याग्दे गाउँपालिका वडा नम्बर 3 घयरे तनहुँमा चाहिँ आएका छौँ। मुग्लिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो पश्चिमी खण्ड जामुनेदेखि पोखराको अवस्था कस्तो छ हामी डिटेलमा चाहिँ प्रस्तुत गर्नेछौँ। सेक्सन बाई सेक्सन कहाँ कहाँ काम भइरहेका छन्, कहाँ कहाँ काम अझै हुन बाँकी रहेको छ, सेती पुलको अवस्था के छ लगायत समग्रमा चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। र सो भन्दै अब हामी अगाडि बढिरहेका छौँ। र म्याग्दे गाउँपालिकाको थर्पू बजारमा चाहिँ अहिले हामी आएका छौँ। म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पू बजारको अवस्था यस्तो छ। यहाँ पनि हेर्न सक्छौँ हामी पुराना पुराना घर, काठको चाहिँ ढोका भएका घरहरू तल, र पुराना घरहरूले चाहिँ हामीलाई चाहिँ यो विमल नगर जस्तो चाहिँ याद दिलाउँछ। विमल नगर या भनौँ माथि बन्दीपुर बजारमा पनि सटरहरू चाहिँ फलामका भन्दा पनि पहिल्यै काठकै बनाइन्थ्यो र सोहीलाई चाहिँ कन्टिन्युटी गरिएको छ, त्यो धेरै राम्रो कुरा हो। र थर्पु बजार पनि पुरानै बजार जस्तो लाग्दछ र यसलाई पनि राम्रो मेन्टेन गर्न सकियो भने हाइवेको एउटा आकर्षण पनि हुनसक्छ थर्पु बजार। र अब थर्पु बजारबाट हामी अगाडि बढ्ने क्रममा दृश्य कस्तो देखिन्छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। ठाँटीटार तनहुँ, म्याग्दे गाउँपालिका वडा नम्बर 4 ठाँटीटार तनहुँ भन्ने ठाउँमा आएका छौँ। र यहाँ चाहिँ यता साइडमा चाहिँ सडक बनिरहेको होला, त्यही भएर चाहिँ यहाँ बार लगाइएको छ। एकतर्फी चाहिँ सडक सञ्चालनमा ल्याइएको छ र सायद लेन मार्किङले होला कि र अन्य अरू कामले होला कि। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बिचमा व्हाइट मार्किङ गर्न अझै बाँकी नै रहेको छ। र पश्चिम खण्डको क्षेत्रहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ पहिला एकतर्फी पिच बनेको थियो र अर्को साइडमा पनि अहिले पिच बन्न थालेपछि अब लेन मार्किङको काम पनि गर्नुपर्ने हुन्छ। र हामी हेर्न सक्छौँ यो साइडमा चाहिँ कन्टिन्युस व्हाइट लेन मार्किङ र डटेड व्हाइट मार्किङ गर्न बाँकी नै रहेको छ। र यता बायाँ साइडमा भने बिचमा यहाँ गरिसकिएको छ। र यता हेर्न सक्छौँ हामी, यता यो पुलको कामले पनि हो जस्तो लाग्यो हामीलाई। पुलको कामले गर्दा चाहिँ यता सडक चाहिँ बन्द गरिएको रहेछ। पुलको स्ट्रक्चर त सबै सम्पन्न भइसकेको छ यसअघि नै, तर अब पुलको वरिपरि रङरोगन गर्नेदेखि लिएर अन्य ससाना कामहरू चाहिँ गरिँदैछ। र फेरि यता दुईतर्फी सडक हामी देख्न सक्छौँ। र यता हेर्न सक्छौँ हामी, यताको दृश्य झनै राम्रो छ। र भर्खर भर्खरै यता लेन मार्किङ गरेको भएर पनि होला यहाँ चाहिँ निकै राम्रो दृश्य हामी यहाँ देख्न सक्छौँ। र म्याग्दे गाउँपालिकाको तुरतुरे भन्ने ठाउँमा चाहिँ हामी यहाँ आएका छौँ अब। र तुरतुरे सानो बजारको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। र यता हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ टेवा पर्खाल लगाइसकिएको छ। र पहिला यो सेक्सन चाहिँ कच्ची थियो, यात्रा यहाँ सकस थियो यो तुरतुरेदेखि अलि अगाडिसम्म। र अहिले भने दुईतर्फी कालोपत्र देख्न सक्छौँ हामी। र उता साइडमा भने हामी हेर्न सक्छौँ लेन मार्किङ अझै बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ यो पहिरो प्रोन एरिया हो, यहाँ पनि ठुलो टेवा पर्खाल लगाइएको छ। र यता ग्याबिन पर्खालहरू र उता फेरि अर्को टेवा पर्खालहरू लगाइएको छ। र यहाँ चाहिँ अब धेरै ठाउँमा चाहिँ हामीले देखेको अनुसार धेरै चाहिँ लेन मार्किङ चाहिँ बाँकी रहेको र कतै कतै यो क्र्यास गार्डहरू पनि राख्न बाँकी रहेको जस्तो लागिरहेको छ। र पश्चिमी खण्ड चाहिँ अलिक ढिलो काम अगाडि बढेको थियो पूर्वी खण्डको तुलनामा, त्यही भएर चाहिँ अझै यहाँ सम्भवतः सबै कामहरू सम्पन्न गर्न अझै केही समय लाग्नेछ। र त्यसपछि भने उता सेती पुल, मादी नदीको पुल सम्पन्न भएपछि बल्ल यो रोड सेक्सन चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गरिनेछ अफिसियल्ली। र यता हेर्न सक्छौँ बायाँ साइडमा बस स्टपको लागि अलिकति सडक एक्सटेन्सन पनि गरिएको छ। र यहाँ चाहिँ ट्राफिक चिन्हहरू आदि इत्यादि अझै राख्न बाँकी नै रहेको छ। र अब अगाडि बढ्ने क्रममा हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ यो नयाँ पुल बनेको छ भने दायाँ साइडमा चाहिँ पुरानो पुल हो। र यो नयाँ बनेको पुल पनि फराकिलो दुई लेनको पुल हो। र हेर्न सक्छौँ अब यहाँ चाहिँ लेन मार्किङ चाहिँ पुरै बाँकी नै रहेको अवस्था छ भने दायाँतर्फ चाहिँ बल्ल यहाँ येल्लो मार्किङ चाहिँ गर्न लागि छ, हामी हेर्न सक्छौँ। र येल्लो मार्किङको काम अघि बढ्न थालेको छ। र यता लेन मार्किङ गर्नको लागि दायाँ साइडमा चाहिँ सडक बन्द गरिएको छ, सानो सेक्सन। शुक्ला गाण्डकी नगरपालिका वडा नम्बर 6 खैरेनी टारमा चाहिँ आएका छौँ हामी। र बजार क्षेत्रको चाहिँ अब दृश्य हामी देखाउँदैछौँ। र बजार क्षेत्रमा चाहिँ हामी अलिकति रोकेर हेरौँ। यहाँ चाहिँ यस्तो प्रकारको सडक बनेको छ मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत। यता यो बायाँ साइडमा सर्भिस लेन भइहाल्यो, जुनको काम अझै पिच हुन बाँकी नै छ। त्यसपछि नाला, त्यसपछि यस्तो क्र्यास गार्डहरू राखिएको छ, त्यसपछि यो सोल्डर ठुलो राखिएको छ, दुई लेनको सडक। र उता पनि त्यही ढाँचाको, उता पनि त्यसरी नै त्यही ढाँचाको सर्भिस लेन राखिएको छ। र यसरी चाहिँ बजारको चाहिँ अवस्था बुझ्नुभयो हजुरहरूले अब।
र यसरी चाहिँ बजार क्षेत्रमा चाहिँ निकै आकर्षक र युटर्न गर्नको लागि पनि छुट्टै लेन व्यवस्था गरिएको हुँदा चाहिँ निकै राम्रो देखिएको छ। निकै फराकिलो हामी देख्न सक्छौँ यो खैरेनीटार बजारको दृश्य अहिले। र यस्तो गजबको चाहिँ यहाँ सडक बनेको छ। र यो हो खैरेनीटार तनहुँ। र अब यता बायाँ साइडमा पनि हेरिहालौँ हामी, यता बायाँ साइडमा पनि काम अघि बढेको छ। र अब उता बायाँ साइडमा पनि फुटपाथ बन्न त परिहाल्यो, त्यसपछि सर्भिस लेन भइहाल्यो, त्यसपछि बिचमा नालाहरू छँदैछ। र यो हिसाबमा चाहिँ काम अघि बढेको छ। निकै राम्रो, निकै राम्रो दृश्य चाहिँ हामी यहाँ देखिरहेका छौँ। खैरेनीटार तनहुँको दृश्य हो यो। र यता हेर्न सक्छौँ यहाँ चाहिँ बायाँ साइडमा यसरी क्र्यास गार्ड पनि राखिएको रहेछ। हालसालै हालसालै मात्र यसरी क्र्यास गार्ड पनि राखिएको हो। बिचमा चाहिँ राम्रो मिडियन जहाँ दुबो पनि लगाइसकिएको छ। र अर्को दायाँ साइडको सर्भिस लेन अलिकति एलिभेटेड सर्भिस लेन पनि देख्न सक्छौँ, जुन चाहिँ धेरै राम्रो आकर्षक देखिएको छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यसरी यो हिसाबमा चाहिँ काम अघि बढेको छ। एकदमै राम्रो छ काम, यसमा चाहिँ कुनै कम्प्लेन छँदै छैन। र अझै सर्भिस लेनको काम चाहिँ यहाँ बाँकी नै रहेको रहेछ, त्यो पनि हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र हेर्न सक्छौँ हामी खैरेनीटारको यो सर्भिस लेन, दायाँ साइडको सर्भिस लेन हामी देख्न सक्छौँ यस्तो बनेको छ। र यहाँ चाहिँ अब पिच हुन बाँकी छ। र कतै कतै साना यो कलभटहरू बन्ने ठाउँमा पनि साना मसिना कामहरू त बाँकी नै छन्। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ खैरेनीटार बजारको, जहाँ चाहिँ सर्भिस लेनको काम अझै बाँकी नै रहेको छ। र यता क्र्यास गार्डहरू हाल्ने काम पनि भर्खर भर्खरै भएको रहेछ। र यता नेपाल पुलिस स्कुल बायाँ साइडमा बेल चौतारा तनहुँमा आएका छौँ हामी। अब खैरेनीटारबाट बेल चौतारा तनहुँमा चाहिँ आएका छौँ। र बेल चौताराको स्थिति भने यस्तो छ, बायाँ दायाँ दुवै साइडमा चाहिँ सर्भिस लेनमा पनि पिच गरिसकिएको अवस्था छ। सर्भिस लेनको बायाँ र दायाँ हामी हेर्न सक्छौँ यसरी चाहिँ यहाँ फुटपाथ पनि बनिसकेको छ र यता रेलिङ हालिसकिएको छ, नाला छँदैछ र त्यही हिसाबमा उता पनि सडक बनेको छ। यो चाहिँ धेरै राम्रो कुरा हो। बजार क्षेत्रमा यतिको फराकिलो सडक भनेको चाहिँ लगभग लगभग विश्वस्तरीय नै हो भन्न चाहन्छौँ हामी। निकै राम्रो, निकै फराकिलो, निकै ओपन सडक चाहिँ हामीले पहिलोपटक यहाँ देख्न पाएका छौँ बेल चौतारा तनहुँको। र हजुरहरूलाई यो भिडियो हेर्दा चाहिँ यो सेक्सन कस्तो लागिरहेको छ, बेल चौतारा क्षेत्र कस्तो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ। र यो हिसाबको चाहिँ काम अघि बढेको छ यहाँ। र बिच मिडियनमा धरी हरियो घाँसहरू लगाएर चाहिँ निकै राम्रो, निकै आकर्षक देखिएको छ। र बिचबिचमा मिडियनमा चाहिँ अब रुखहरू बुट्यानहरू राखेर चाहिँ राम्रो बनाउँदा हुन्थ्यो कि अथवा साइड साइडमा अझै ग्रिनरी मेन्टेन गर्न पाएको भए हुन्थ्यो कि जस्तो लाग्दछ। त्यसको चाहिँ कमी हो कि जस्तो लाग्दछ। तर अब मिडियनमा चाहिँ ठुला ठुला रुखहरू चाहिँ भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। शुक्ला गण्डकी नगरपालिकाको दुले गौडा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। अब बेल चौतारापछि यो हो दुले गौडा तनहुँ। र यता पनि हेर्न सक्छौँ हामी दायाँ साइडको यो एलिभेटेड सेक्सनमा चाहिँ अझै सर्भिस लेन बन्न बाँकी नै रहेको छ र राम्रोसँग एलिभेटेड गरिएको छ, एकदम राम्रो आकर्षक देखिएको छ। र यो चाहिँ एकदम साँचो हिसाबले चाहिँ हामीले भनेका छौँ, यसमा चाहिँ कुनै सन्देह छैन, एकदम राम्रो काम बनेको छ, राम्रो काम भएको छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। यो हो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुले गौडा तनहुँ। र हामी तनहुँ जिल्लामै छौँ, अझै कास्कीमा गएका छैनौँ। र कास्कीमा चाहिँ हजुरहरूलाई थाहै छ, उता कोत्रे पुल कटे लगत्तै भने बल्ल हामी कास्की जिल्लामा प्रवेश गर्नेछौँ। र दुलेगौडा बजार भनेर लेखिएको छ। र करिब करिब 2-2.5 महिनाको यो ग्यापमा हामी आउँदा चाहिँ निकै परिवर्तन चाहिँ पश्चिम खण्डमा हामीले देख्यौँ। पूर्वी खण्डको त काम धेरै नै भइसकेको थियो मादी नदीको पुल बाहेक, तर पश्चिम खण्डमा चाहिँ एकतर्फी त कालोपत्रे भएको थियो, तर धेरै ठाउँमा चाहिँ कामहरू सम्पन्न हुन बाँकी नै थियो। जस्तो कि अब सर्भिस लेनको काम त धेरै नै बाँकी थियो, बेस पनि हालिएको थिएन, सम्म पनि गरिएको थिएन। तर अहिले चाहिँ लगभग लगभग सबै हामी हेर्दैछौँ यो सर्भिस लेनमा चाहिँ बेसहरू हालेर चाहिँ पुरै कम्प्याक्ट गरिसकिएको दृश्य छ। र त्यसपछि अब कालोपत्रे चाहिँ गर्नुपर्ने हुन्छ र सोही अनुसार अब त्यो माथिको सर्भिस लेनमा चाहिँ क्र्यास गार्डहरू पनि राख्नुपर्ने हुन्छ, त्यो पनि राखिन्छ होला। अब त्यो हेर्दै जाउँ। र अझै पनि हामी शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुले गौडामै छौँ। र यता हेर्दैछौँ हामी बिचबिचमा चाहिँ मिडियममा चाहिँ ग्यापिङ राखिँदैछ, पानी पऱ्यो भने चाहिँ पानी बग्न पाओस्, यता खोलामा पानी जाओस् भनेर चाहिँ सो गरिएको छ। र कन्टिन्युस मिडियन भयो भने चाहिँ पानी एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन, त्यही भएर चाहिँ अहिले चाहिँ यो बिचमा अलिकति चेन्जेस ल्याइएको छ। र शुक्ला गण्डकी 2 गाछे पानी तनहुँमा आइएको छ हामी। र यो हो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 गाछे पानी। र सेती गण्डकीको दृश्य हामी देख्न सक्छौँ बायाँ साइडमा। र यता हेर्न सक्छौँ हामी दुवैतर्फ चाहिँ पिच भइसकेको छ, तर लेन मार्किङ भने भएको छैन। र यो हो हलेदी तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 हलेदी तनहुँमा चाहिँ अहिले हामी आएका छौँ। र हलेदी तनहुँको हालखबर यस्तो छ, दुवैतर्फ पिच भइसकेको छ, लेन मार्किङ हुन बाँकी नै रहेको छ। र यहाँ चाहिँ मिडियनमा चाहिँ सरसफाइ गर्ने काम पनि अघि बढिरहेको छ हलेदी तनहुँमा। र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 नर्सरीमा चाहिँ आएको छौँ हामी। र नर्सरीको अवस्था पनि यस्तै छ, पिच भएको छ, लेन मार्किङहरू हुन बाँकी छ। र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रेमा चाहिँ आएका छौँ। कोत्रे बजारको अवस्था यस्तो छ। कोत्रे खोलाको पुल हामी अगाडि देख्दैछौँ। र यहीँबाट अब हामी कास्की र तनहुँको चाहिँ सिमाना छुट्टिएको छ। र अब हामी कास्की पोखरामा अफिसियल्ली इन्टर गरेका छौँ तनहुँबाट। र जिल्ला परिवर्तन भएको छ, कोत्रे खोला सिमाना हो यो। र अब हामी कास्की जिल्लाको सेक्सन हेरौँ, अब यहाँ के कस्तो काम भइरहेको छ, बजार क्षेत्रमा के कस्तो भइरहेको छ, सबै सेक्सन पिच भयो कि भएन त्यो पनि हेर्दैछौँ र अगाडि बढ्दैछौँ। अब पोखरा 32 मजुवा भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। खालि लेन मार्किङ मात्रै गर्न बाँकी रहेको रहेछ यता चाहिँ, होइन भने धेरै कामहरू चाहिँ सम्पन्न भइसकेको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ हजुरहरूलाई। र अब पोखराको दृश्य कस्तो होला, सबै सडक कस्तो होला, सेती गण्डकीको हालखबर के होला, पुलको काम कस्तो होला, त्यो हामी जान्नको लागि एकदम व्याकुल छौँ र अगाडि एकदम एक्साइटेड भएर अगाडि बढ्दैछौँ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ मिडियनमा चाहिँ रङरोगनको काम सुरु भएको रहेछ। र यता चाहिँ यहाँ व्हाइट प्राइमर चाहिँ दलिएको छ। त्यसपछि अब यहाँ पहेँलो र कालो रङ चाहिँ लगाइनेछ। र यसरी मिडियनमा चाहिँ यहाँ अब रङरोगनको काम सुरु भएको जानकारी गराउन चाहन्छौँ। त्यसपछि बल्ल लेन मार्किङको काम अगाडि बढाइनेछ। पोखरा 32 राधाकृष्ण टोलबाट अब हामी अगाडि बढ्दैछौँ। र अब हामी गगनगौडातर्फ अगाडि बढ्दैछौँ पोखराको। र सडक गजबको भएको छ, कतै डिस्टर्ब छैन, सररै हामी आएका छौँ। र गगनगौडा बजारको दृश्य हामी देख्न सक्छौँ। र कास्की जिल्लाको पोखरामा पर्ने यो गगनगौडा बजारको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। र यता बायाँ साइडमा हेर्न सक्छौँ यो एक्सटेन्ड गरिएको भाग चाहिँ यो बस पार्कको लागि हो। र अब यता चाहिँ सर्भिस लेनको काम चाहिँ सुरु भएको रहेनछ, त्यो पनि जानकारी गराइहाल्यौँ हजुरहरूलाई। र हेर्न सक्छौँ गगनगौडाको यता बायाँ साइडमा पनि त अब यो नालाको उता साइडमा चाहिँ सर्भिस लेन बन्नुपर्ने हुन्छ, त्यो चाहिँ बनेको छैन है भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। जसरी उता तनहुँको खैरेनी टारमा दृश्य देख्यौँ हामीले, बेलचौतारामा देख्यौँ, त्यस्तै दृश्य यहाँ चाहिँ देखिएको छैन। यद्यपि यो एक्सप्रेस लेनको दुवैपट्टि सडक चाहिँ पिच भइसकेको छ। र तल्लो गगनगौडाबाट अब हामी माथिल्लो गगनगौडातर्फ अगाडि बढ्दैछौँ। पोखरा 32 गगनगौडा हो यो। र जति जति पोखराको नजिकिन्छन् मानिसहरू र म पनि भनौँ त्यति त्यति एक्साइटमेन्ट चाहिँ बढ्छ, किनभने यो भ्याकेसन सिटी भनेर हामी बुझ्छौँ। र मानिसहरू पोखरा आउनु कारण भनेकै अब व्यस्त जीवनलाई चाहिँ एकैछिन भए पनि पूर्ण विराम गरेर चाहिँ घुमौँ, सबै व्यथाहरू बिर्सौँ, एकैछिन भए पनि रमाइलो गर्न आउँ र त्यही हिसाबको चाहिँ यो ठाउँ हो। त्यही भएर पनि अझै एक्साइटिङ हुन्छ। र यो माथिल्लो गगनगौडाको दृश्य फेरि हामी हेरौँ, निहालौँ नजिकैबाट। र हेर्न सक्छौँ हामी यता यो बायाँ साइडमा सर्भिस लेन भइहाल्यो, त्यसपछि नाला, त्यसपछि यो फलामे क्र्यास गार्डहरू, बिचमा मिडियन र त्यही हिसाबको सडक उता दायाँपट्टि पनि बनिसकेको छ। यद्यपि त्यहाँ चाहिँ पिच पनि भइसकेको छ सडक र यता बायाँतिर भने पिच हुन बाँकी नै रहेको छ। पोखरा 30 गगनगौडा। र यता हामी यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ एकतर्फी बनाइएको छ सडकलाई। सायद बायाँ साइडमा केही काम अगाडि बढ्नुपर्ने हुनसक्छ। र दायाँ साइडको सर्भिस लेन हेर्न सक्छौँ, हालसालै हालसालै मात्रै कालोपत्रे भएको रहेछ। र अलि अगाडि देख्न सक्छौँ, यहाँ चाहिँ नाला सफा गर्ने काम अगाडि बढिरहेको छ। र यता बायाँ साइडमा भने ल हेर्न सक्छौँ हामी, अब मजाले धेरै नै काम बाँकी रहेको रहेछ। र यो सायद पहिलो सेक्सन हो, यो पश्चिमी सेक्सनको हामी जामुनेबाट यहाँसम्म आइन्जेलसम्मको, जहाँ चाहिँ धेरै नै काम यहाँ बाँकी नै रहेको हामी यसै भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। र यहाँ चाहिँ निकै गहिरो छ र यो चाहिँ भाँसिएको स्थान हो कि जस्तो लाग्दछ हामीलाई। र यो देखिएको सेक्सन चाहिँ भाँसिएको होइन रहेछ। यहाँ चाहिँ ठुलो टेवा वाल लगाएर चाहिँ माथिल्लो सेक्सनसम्म आएर चाहिँ बल्ल चाहिँ यहाँ काम अगाडि बढाउनु पर्ने हुन्छ र पिच गर्न पर्ने हुन्छ। र सडक भाँसिएको होइन, अझै ठुलो टेवा पर्खा लगाएर चाहिँ बाटोको लेभलमा ल्याएर चाहिँ काम अघि बढाउन जरुरी छ। यहाँ स्थानीयसँग छलफल पनि गऱ्यौँ र यो भाँसिएको होइन रहेछ सडक, यो चाहिँ कटान गरिएको रहेछ र तलैबाट चाहिँ ठुलो टेवा पर्खा ल्याएर मात्रै बल्ल चाहिँ यहाँ काम अघि बढाउन चाहिँ पर्ने रहेछ। र सोही भएर चाहिँ अब केही समय चाहिँ अवश्य लाग्नेछ यो सेक्सनमा भन्न चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि हाम्रो डेस्टिनेसनतर्फ अघि बढ्दैछौँ। र यता पनि हेर्न सक्छौँ गजबको दृश्य छ र बिचमा नाला, बायाँ सर्भिस लेन, बिचमा एक्सप्रेस लेन र यसरी चाहिँ काम अघि बढाइएको छ। र बिचबिचमा अब यो एक्सप्रेस लेन र सर्भिस लेनलाई चाहिँ जोड्ने साना साना सेक्सनहरू पनि बनाइन्छ कि अब यसरी नै छोडिन्छ, त्यो त हेर्न बाँकी नै छ। तर एक्सप्रेस लेनलाई चाहिँ खासै डिस्टर्ब चाहिँ हुनु हुँदैन र मानिसहरू पनि जताततैबाट बाटो काट्ने हुँदा चाहिँ अलिकति ध्यान पुऱ्याएर चाहिँ हामीले यहाँ गाडी चलाउनु पर्ने हुन्छ। र सो भन्दै र अगाडि हामी यात्रा गर्दैछौँ। दुवैतर्फ चाहिँ हामीले मजाले पिच सेक्सन देख्न सक्छौँ र अगाडि सैनिक बस्तीमा चाहिँ हामीले भाँसिएको भनेका थियौँ तर होइन रहेछ र त्यो पनि कुरा क्लियर गरिहालौँ। र भूपू सैनिक खानेपानी ट्याङ्की भनेर लेखिएको छ दायाँ साइडमा, सैनिक बस्ती नै हो यो र सैनिक बस्तीमै छौँ अझै हामी। र यता खेलकुद मैदान छ दायाँ साइडमा। र पोखरा 29 भण्डार ढिक भन्ने ठाउँमा चाहिँ आएका छौँ। अगाडि देख्न सक्छौँ बुद्ध एयरको एटिआर चाहिँ भर्खर उडेको छ। पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डार ढिकको अवस्था यस्तो छ। र यहाँ चाहिँ बायाँ साइडमा चाहिँ अलिकति कालोपत्रे गर्न बाँकी नै रहेको रहेछ, त्यही भएर अलि अगाडि धुलो उडेको दृश्य पनि देख्यौँ हामीले। र बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरेर एकदम राम्रो लेभलमा ल्याएछिन्। अब प्राइम कोट गरेर पिच मात्रै गर्न बाँकी रहेको छ। र त्यसपछि यहाँ अफकोर्स रेलिङहरू हुन्छ, त्यसपछि येल्लो मार्क गरिन्छ, साइड साइडमा चाहिँ सोल्डर भइहाल्यो र त्यसरी चाहिँ छोडिन्छ। यसरी ओपन चाहिँ नाला छोडिने छैन, त्यो पनि हामी जानकारी गरायौँ हजुरहरूलाई, किनभने उता हामीले आज तनहुँको खैरेनी टारको दृश्य हेरिहालेका थियौँ र त्यहीँबाट पनि हामी भन्न सक्छौँ कि बजार क्षेत्रमा चाहिँ अब यसो चाहिँ गरिने रहेछ भनेर हामीले बुझ्यौँ र त्यही हिसाबमा चाहिँ हामीले भनेका हौँ। र फेरि पनि भन्न चाहन्छौँ निकै राम्रो देखिएको छ बजार क्षेत्र चाहिँ, स्पेसली एकदम फराकिलो देखिएका छन् र हरियालीकरणलाई चाहिँ थोरै बढाए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न चाहन्छौँ। फेरि पनि पोखरा 29 नयाँ तालचोक भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ मिडियनको काम अघि बढिरहेको छ, मिडियनको ब्लकहरू हाल्ने काम अघि बढिरहेको छ। र त्यसपछि बायाँ साइडमा हामी देख्न सक्छौँ अलि अगाडि सर्भिस लेनकै कामहरू हुन बाँकी नै रहेको छ। पोखरा 29 धर्मकाँटामा चाहिँ आएका छौँ, पोखरा 29 धर्मकाँटा। र त्यसपछि हामी अगाडि तालचोक देख्दैछौँ, पोखराको तालचोकमा चाहिँ आएका छौँ। तालचोकबाट दायाँतर्फ लागि भने हजुरहरूलाई थाहै छ हामी चाहिँ बेगनास रूपातालतर्फ अघि बढ्न सक्छौँ। त अब हामी तालचोकबाट चाहिँ अगाडि पोखरा सेती पुलतर्फ अगाडि जाने क्रममा दृश्य यस्तो छ। यहाँ चाहिँ मिडियनको काम चाहिँ भएको छ तर अगाडि ग्रिनरीको काम भएको छैन भने यता बायाँ र दायाँ दुवै साइडमा हामी हेर्न सक्छौँ यताको सर्भिस लेन अझै बन्न बाँकी नै छ। अहिले चाहिँ माटोहरू कटान गर्ने काम चाहिँ अघि बढेको हो र त्यसपछिका अरू चरणका कामहरू भने यहाँ भएका छैनन्। र पोखरा 27 तालचोकमै छौँ अझै हामी।
र अगाडि बढौँ, दृश्य कस्तो हुनेछ। र यता पनि हेर्न सक्छौँ हामी, एकदम फराकिलो चाहिँ यहाँ देखिनेवाला छ अब। र निकै राम्रो यो बजार क्षेत्र चाहिँ निकै व्यवस्थित देखिनेछ अब। र यसले चाहिँ अब यो यहाँको एक्सप्रेस लेनमा गइरहेका सवारीहरूलाई पनि खासै डिस्टर्ब हुने छैन। र यता locally point A to point B जानको लागि साना सवारीहरू, ढिला गुड्ने सवारीहरूको लागि पनि सर्भिस लेन चाहिँ धेरै उपयोगी चाहिँ हुनेछ। र पोखरा 27 डाँडाको नाक भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी, पोखरा 27 डाँडाको नाक। र हामी हेर्न सक्छौँ यता चाहिँ यो पुरानो ट्रान्समिसन लाइनको यो पोललाई चाहिँ मोनोपोलमा चाहिँ बदल्नको लागि अब काम हुँदैछ। पोखरा 27 अर्धौँ चोकमा चाहिँ अहिले हामी आएका छौँ। र अर्धौँ चोक पोखरा बजारको स्थिति यस्तो छ। र अब हामी अगाडि बढ्ने क्रम जारी नै छ। र बजार क्षेत्र हुँदै चाहिँ पोखरा जानुपर्ने भएकाले चाहिँ अलिकति पहिला चाहिँ गाह्रो थियो, बेसरी जाम हुने गर्दथ्यो। र पोखरा चाहिँ जाने जाने क्रममा जब हामी गगनगौडाबाट चाहिँ पोखरातर्फ लागिन्छ, त्यसपछि चाहिँ दुई लेनको सडक, त्यसमाथि अब गाडीहरू चाहिँ जताभावी त्यतै रोकिदिने, सोले गर्दा चाहिँ एकदमै सास्ती हुन्थ्यो। र पोखरा आयो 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 भन्दा भन्दै कहिल्यै आउँथेन र खालि जाममै परेको जस्तो अनुभूति हुन्थ्यो। तर अहिले भने पुरै फरक अवस्थामा चाहिँ हामी देख्न सक्छौँ पोखरालाई। र अब चाहिँ कुनै गाडीले पनि रोक्ने छैन हजुरहरूलाई, र कुनै जाम पनि हुने छैन। सररै यो एक्सप्रेस लेनबाट त सररै जान सकिनेछ। र उता पार्किङ गर्ने सवारीहरूलाई नै अब सर्भिस लेन छँदैछ, हिँड्ने मानिसहरूलाई छ, साना सवारीहरूलाई छँदैछ। र सो भएपछि अब जाम हुने कुरै भएन। र पोखरा 26 बुढी बजारमा चाहिँ अहिले हामी आएका छौँ। पोखरा 26 बुढी बजार, बुढी बजारको दायाँ साइडमा चाहिँ अझ सर्भिस लेन बन्न बाँकी नै छ। भर्खर भर्खरै घर समीपका क्षेत्रहरू चाहिँ तोडमोड गरिएको छ भने यता बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ गजबको सर्भिस लेन चाहिँ यहाँ बनिसकेको अवस्था हो। र पोखरा बुढी बजारको अवस्था यस्तो छ। र हामी आबु खैरेनीबाट आउने क्रममा जामुने भन्ज्याङसम्म जम्मा 1 घन्टाकै आसपासमा आएका थियौँ भने अब जामुने भन्ज्याङबाट पोखरामा लगभग लगभग 1.5 घन्टा जस्तोमा चाहिँ हामी पुग्दैछौँ जस्तो लाग्दछ हामीलाई। र उता सेती पुलमा गएर चाहिँ हामी भन्नेछौँ। र यस्तो दृश्य छ। अब अगाडि हामी विजयपुरतर्फ अघि बढ्दैछौँ। र यता सैनिक अड्डा यता दायाँ साइडमा र पोखरा 26 विजयपुरमा चाहिँ आएका छौँ। र अगाडि विजयपुर खोलाको अवस्था हेरौँ। त्यहाँ चाहिँ पुल बनेको थिएन पहिला, अहिले के भएको छ। र दायाँ साइडमा हामी हेर्न सक्छौँ अझै सडक चाहिँ पिच बनेको छैन। र बायाँ साइडमा पनि यो बनेको पिचलाई चाहिँ अलिकति बिग्रेको अवस्था छ। र दायाँ साइडको यो पुल बनिसकेको अवस्था हो, तर पिच सडक भने अझै बनेको छैन। तर एकतर्फी हिसाब गर्नुपर्दा चाहिँ सडक चाहिँ कच्ची छैन है भन्न पनि चाहन्छौँ हामी। र किनभने आज हामी यो पश्चिमी खण्ड भन्दै जामुने भन्ज्याङबाट चाहिँ भिडियो सुरु गरेका हौँ। र जामुने भन्ज्याङबाट यहाँ विजयपुरसम्म आइपुग्दा कतै पनि कच्ची सेक्सन चाहिँ हामीले देखेनौँ। यद्यपि अब यता साइडको कच्ची सेक्सनलाई चाहिँ हामीले इन्क्लुड गरेनौँ, किनभने हामी त्यो ट्राभलिङ कच्ची सेक्सनमा परेनौँ र सोही भएर चाहिँ सो भनेका हौँ। तर 2-3 ठाउँमा बाहेक अरू ठाउँमा चाहिँ धेरै कच्ची सेक्सन पनि छैनन्। र एकतर्फी आफू हिँड्नु पर्दा चाहिँ पुरै पिच सडकमै हामी हिँडिरहेका छौँ। र विजयपुरमा चाहिँ अलिकति काम बाँकी रहेको रहेछ, सो पनि हजुरहरूलाई जानकारी गराइहालौँ। बायाँ साइडमा चाहिँ गजबको पिच बनिसकेको छ भने दायाँतर्फ चाहिँ अझै पिच बन्न बाँकी नै रहेको छ। र विजयपुर खोलाको पुल पनि बनिसकेको छ, यद्यपि सञ्चालनमा आएको छैन किनभने सडक बनेको छैन। र अब विजयपुरबाट उकालिने क्रममा अगाडि बढौँ, दृश्य कस्तो छ। पोखरा 14 चाउथेमा चाहिँ आएका छौँ हामी। चाउथेमा हेर्न सक्छौँ दायाँ र बायाँ दुवै साइडमा चाहिँ सर्भिस लेन बन्न बाँकी नै रहेको छ। र बिचमा नाला हेर्न सक्छौँ हामी, सेती गण्डकीको पानी बगिरहेको छ। र पोखरामा हेर्न सक्छौँ नालामा पनि खोला नै बग्छ। र यति राम्रो सफा पानी चाहिँ हामी यहाँ देख्न सक्छौँ सेती गण्डकीको।
सिँचाइको लागि बनाइएको नहरहरू हो। र यता बायाँ र दायाँ यहाँ आइपुगेपछि भने देख्न सक्छौँ यता चाहिँ सर्भिस लेन पनि अब कम्प्लिट छ। र चाउथे पोखराको स्थिति यस्तो छ। अब अगाडि बढ्दैछौँ चाउथेबाट र धेरै काम चाहिँ सम्पन्न भएको रहेछ। हामीले सोचेको जस्तो भन्दा पनि राम्रो काम चाहिँ अगाडि बढेको रहेछ, स्पिडमा काम अघि बढेको रहेछ भन्न चाहन्छौँ हामी। र मेजर कामहरूमा चाहिँ धेरै सर्भिस लेनकै काम बाँकी रहेको पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र स्पेसली यो पश्चिम खण्डको, उता पूर्वी खण्डको भन्ने धेरै काम चाहिँ लगभग सम्पन्न भइसकेको हो, केवल मादी नदीमाथि पुल मात्रै बन्न बाँकी रहेको हो। र अब हामी लगभग लगभग पोखरा इन्टरनेसनल एयरपोर्ट समीप आएको जस्तो महसुस भएको छ। र चाउथे पोखराबाट अलिकति अगाडि हामी हेर्न सक्छौँ, यहाँ चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटो बायाँ साइडमा। र यसरी चाहिँ हामी पोखरा इन्टरनेसनल एयरपोर्टतर्फ जान सक्छौँ यता बायाँ साइडबाट। र आजको डेस्टिनेसन भने हाम्रो पोखरा सेती पुलको भएको हुनाले हामी अगाडि नै बढ्यौँ, पोखरा इन्टरनेसनल एयरपोर्टतिर लागेनौँ। र पोखरा औद्योगिक क्षेत्रमा चाहिँ अहिले हामी आएका छौँ। औद्योगिक क्षेत्रबाट अब अगाडि बढ्दैछौँ हामी, पोखरा औद्योगिक क्षेत्र। र पुरै बजार एरिया भएकाले चाहिँ यस्तो देखिएको छ। र पोखराको बजार चाहिँ गगनगौँडाबाट सुरु हुन्छ र धेरै टाढासम्म चाहिँ जान्छ यो बजार। र अहिले हामी आएका छौँ अमर सिंह चोक पोखरामा। र यताको व्यस्तता झन् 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 बढिरहेको छ। जति जति पोखराको नजिक हामी पुग्दैछौँ त्यति त्यति चाहिँ भिडभाड चाहिँ बढिरहेको छ। र अझै यो सर्भिस लेनहरू आदि इत्यादि चाहिँ बनेर सुचारुमा नआएकाले चाहिँ त्यस्तो महसुस भएको छ। र सडक फराकिलो भए तापनि अब थोरै थोरै चाहिँ ट्राफिक जाम हो कि हो कि जस्तो महसुस चाहिँ भएको छ। यद्यपि यो ट्राफिक जाम चाहिँ होइन। अमर सिंह चोकबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। र पोखरा बुद्ध चोकबाट अब अगाडि बढ्दैछौँ। पोखरा खेलकुद मैदान बायाँ साइडमा हामी हेर्न सक्छौँ। पोखरा फुटबल स्टेडियम, उता क्रिकेट ग्राउन्ड पनि छ र कभर्ड हलहरू पनि छन्। र अगाडि हामी हेर्दैछौँ सेती पुललाई। र सेती पुलको काम चाहिँ अलिकति स्लो गतिमा चाहिँ अघि बढिरहेको महसुस भएको छ। पहिला आउँदा पनि त्यति खासै प्रगति चाहिँ देखिएको थिएन र अहिले पनि काम त भइरहेको छ, नभएको होइन, तर चाहिँ एकदमै कामको चाहिँ स्लो गति देखिरहेका छौँ हामीले पोखरा सेती पुलमा भन्न चाहन्छौँ हामी। बायाँ साइडको पुल चाहिँ अलिकति धेरै स्पिडमा गएको हो कि जस्तो लाग्दछ कम्पेयर टु दायाँ साइडको। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र हामी यहाँ फोनबाट फुटेज पनि देखाउनेछौँ, गोप्रोबाट चाहिँ यहाँबाट देखिँदैन। र यो भन्दै हामी अर्को अर्को फुटेजहरू पनि देखाउनेछौँ, दायाँ बायाँ दुवै पुलको फुटेज पनि देखाउनेछौँ। र सो भन्दै र भविष्यमा पनि यस पोखरा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत यो पश्चिमी खण्डको काम अझै बाँकी रहेको रहेछ र काम सम्पन्न नहुन्जेलसम्म देश नेपाल च्यानलमा चाहिँ हामी भिडियो ल्याइ नै राख्नेछौँ। र लगभग लगभग हामीलाई चाहिँ 1.5 घन्टा जस्तो लागेको छ जामुने भन्ज्याङबाट यहाँसम्म आउन र मुग्लिङदेखि पोखरासम्म आइपुग्न चाहिँ 3 घन्टा वा ढिलो आउनेहरूलाई 3.5 घन्टा भन्न चाहन्छौँ हामी। र हामी चाहिँ लगभग 3.5 घन्टामा चाहिँ यहाँसम्म आएका छौँ। र सो भन्दै र भविष्यमा पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल पोखराबाट।